मन परेको केटाहरूले मरिगए अप्रोच पनि नगरिदिने कि फेरि हुन्छ नि, हिन्टहरू दिएर हुन्छ नि त हामीले त, हुन्छ मलाई त्यो मनपर्छ भनेर, अनि पुरा भाउ खाएर बसिदिने खालको केटाहरू हुन्छ नि।
नबुझिदिने।
तर आफूलाई त्यो केटा चाहिसक्यो, मन पर्यो, जीवनमा चाहियो भनेपछि आँट्ने खालके मान्छे गएर भनिदिने।
भनेपछि मानवलाई पनि गएकै चिज हो त।
सुरुवात मैले गरेँ बाई the way,
oh,
message मैबाट गएको हो पहिला,
हिन्ट चाहिँ दिनुभयो।
मैले हिन्ट दिएको, धन्न उसले हिन्ट बुझेर अप्रोच ब्याक गर्यो। तर कति ठाउँमा चाहिँ अब पहिला पहिलाका कुराहरू हुन्छ नि, भर्खर स्कुल पढ्दा कलेज पढ्दाको कुरा बेलामा चाहिँ अब त्यति बेला त एटिट्युड हुन्थ्यो नि त, एकअर्काप्रति एटिट्युड हुन्छ नि, कसले कन्फेस गर्ने भन्ने खालको हुन्थ्यो। त्यति बेला चाहिँ गएर भनिदिन्थेँ मैले, आज जेसुकै होस् भनेर।
तर पछाडि चाहिँ हिन्ट मात्रै दियो।
तर उसले नाइ नो भन्थ्यो, बिल्ला
सुरक्षाजीलाई नै नो,
ए मलाई त्यो मन पर्दैन।
रिजेक्ट,
रिजेक्ट पनि कति भयो अब त्यस्तै।
धेरै रिजेक्ट खाइयो। त्यसपछि चाहिँ
चाहिने भन्दा धेरै आउट अफ लिग केटाहरू मन पराइदिने म फेरि हुन्छ नि।
कस्तो केटा मन पर्थ्यो र तपाईँलाई चाहिँ?
अब भनौँ न, मलाई त्यस्तो हुन्छ नि, स्कुलमा कलेजमा कहिले पनि अब राम्री ग्ल्यामरस केटी भनेर परिचय कहिले पनि भएन। पढन्दास केटीहरूलाई चाहिँ फेरि सबैले इग्नोर गर्छ नि त लभको एङ्गलबाट, ए अँ यो पढन्दास हो, खासै यता दाल गल्नेवाला छैन भन्ने हुन्छ नि त।
यो त पढ्दैन।
अनि त्यो सायद एउटा पर्सेप्सन हुन्थ्यो होला जस्तो लाग्ने कि पढ्ने केटीलाई चाहिँ अप्रोच गर्नु हुँदैन भन्ने खालको। सो मिलाएर बुझ न।
त्यही भएर यहाँदेखि हामी धेरै नमिलाम अरू होइन।
यसपछि चाहिँ हामी सबै अब सबैको अनुभव इमेजिनेसनको लागि छोडिदिउँ।